परिस्थिति त गुजर्नु भएको छैन होला। लामा धामीसँग गए, विभिन्न कुराहरू गरे। मैले श्रीमतीको लागि लामासँग चाहिँ हेराउँदै गर्दाखेरि उसले चाहिँ सुरु सुरुमा त कालो कुखुरा मागे, त्यसपछि कालो कुखुराको चाहिँ खुन निकालेर काटेर चाहिँ रगत थापेर चाहिँ जपेर खुवाउन लगाए। कतिचोटि खायो, कतिचोटि आलो रगत चाहिँ मुखमा हाल्ने बित्तिकै चाहिँ त्यो घिनाएर उल्टी लागेर भोमिट भयो। त्यति बेला मैले पित्तो खोजेँ धेरैचोटि, बडो दुःखसँग लामालाई ल्याएर जेला दिएर ल्याएको दबाई तैँले यसरी फालिदिने भनेर मैले कतिचोटि चाहिँ समायो, घिचघिच्यायो, अनि बिचरा रोने हुन्थ्यो। त्यसरी चाहिँ आलो रगत पिउन त एकदमै अब जस्तो चाहिँ नसक्दो रहेछ। धेरै समस्या कठिनाइहरू भोगेँ, त्यसपछि राम्रो भएन। कतिपल्ट पियो, कतिपल्ट भोमिट भयो, तर पनि अझै भएन। त्यसपछि पछि चाहिँ उल्टी कुखुरा माग्न थालेँ मैले। उल्टी कुखुरा जतातता नपाउने, म धेरै ठाउँ घुम्यो, त्यसरी ल्याएर खुवायो। त्यसो गर्दा पनि त्यति साह्रै राम्रो भएन। त्यसपछि धेरै समस्या झेलिरहेको थियौँ, झेलिरहेको थियौँ। अनि कहिलेकाहीँ यसो सोच्दाखेरि होइन, अरूको श्रीमती चाहिँ मोटो, मेरो श्रीमती ठ्याक्कै चाहिँ त्यो सुकेको त्यो जङ्गलको के त्यो बाँदरले चाहिँ त्यो खरडीको मैदानमा खान नपाएको थियो, के भन्छ, अम्बा चाहिँ खसेको अम्बाको सुकेको चाहिँ त्यो चुसेको बाँदर जस्तो फ्याक्लो। अरूको श्रीमती हेरेर मेरो श्रीमती हेर्दा मलाई कस्तो चाहिँ कस्तो कस्तो हुने, अरूको श्रीमती जस्तै मेरो श्रीमती पनि बलियो भएदेखि त मलाई पनि अलिक राम्रो हुन्थ्यो भन्ने मैले धेरै सोचेँ, धेरै चिन्ता गरेँ। यो श्रीमतीबाट जुग काट्नु त गाह्रै हुन्छ कि जस्तो पनि हुने, अर्को बिहा गर्नुपर्छ जस्तो पनि हुने, त्यस्तो धेरै समस्यामा थिएँ। एकतिर तिथाएर फेरि म एकदमै एकदमै कस्तो कस्तो हुन्थ्यो फेरि। त्यति बेला धेरै समस्याहरू भोगेँ। अनि त्यसरी जिउँदाखेरि मलाई कहिल्यै शान्ति पाएन। परिवारभित्र उसलाई पनि धेरै बेखुसी थियो म प्रति। म अलि बलियो भए मैले काम गर्थेँ नि अरूको श्रीमतीले जस्तो भनेर मसँग भन्थ्यो। अब मलाई फेरि उल्टो रिस उठ्ने, अरूको श्रीमतीको काम हेर्थेँ मैले, अरूको श्रीमतीको हिँडाइहरू हेर्थेँ, आफूलाई परेको कुरालाई मैले ठ्याक्कै चाहिँ बुझ्न नसक्ने, ठिक छ मेरो भागमा यस्तै रहेछ भनेर चाहिँ मैले त्यो कुरालाई चाहिँ बुझ्न नसक्ने। त्यति बेला धेरै चाहिँ जीवनमा समस्याहरू भोग्दै आएँ। र मैले यो बाइबलको कुराहरू, यो मत्ती 28को, के अरे 11को 28को कुराहरू चाहिँ पायो। त्यसपछि सब कुराबाट थकित भएको थियो म, रुपियाँ पैसाबाट थकित भएको थियौँ। अनि लामा धामी गरेर एकदमै ठगेर ठगेर थकित भएको थियौँ। त्यसपछि यो मत्ती 11को 28को पत्रिकाहरू चाहिँ पढेँ नथालेँ बाइबलको पदहरू। त्यहाँ लेखे अनुसार विश्रामको कुराहरू धेरै राम्रो लेखेको रहेछ। त्यसपछि म त एकदमै थाकिराखेको थिएँ, झसङ्गै भयो। यो कुराले त साँच्चै यो पक्कै हो भने त भन्ने कुरा मेरो मनमा छुन थाल्यो। त्यसपछि मैले एक दिन श्रीमतीसँग हामी सल्लाह गऱ्यौँ कि तिमी र म विश्वास गरौँ भनेको त म निको हुन चाहन्छु भन्ने कुरो भयो। त्यसपछि झलक्कै घाम लागे जस्तो देख्यो, मध्यरातमा चाहिँ एकदमै उज्यालो भए जस्तो, कस्तो कस्तो चाहिँ छङ्ग भयो जस्तो महसुस भयो। त्यसपछि हामी विश्वास गर्न थाल्यौँ। मत्तीको पुस्तक सबैले खोल्नु होला, 11 अध्यायको 28। हे सबै थाकेका र बोझले दबिएका हो, मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। त्यतिखेर यो कुराले मेरो जीवनमा एकदमै झलक्कै एकदमै सान्त्वना मिल्यो। त्यसपछि सल्लाह गरेँ, हामी विश्वास पनि गरेँ। र त्यो दिनदेखि वर्तमान जिउँदै गर्दा यो शारीरिक जीवनमा पनि उहाँको शरीर स्वस्थ हुन थाल्यो, राम्रो हुँदै गयो। त्यति बेला एक मुठीको थियो, अरूको अगाडि मैले लिएर हिँड्दा पनि एकदमै चाहिँ कस्तो किसिमको चाहिँ श्रीमती रहेछ भन्नु लागि भनेर मलाई एकदमै कस्तो कस्तो लाग्थ्यो। अहिले बोक्नु पर्दाखेरि बाइकमा चढायो भने बाइकले पल्टाउँछ कि भनेर एकदम ढेर्को ढेर्को पार्छ। आमेन। प्रभुको स्तुति होस्। मैले किन चाहिँ यो कुरा ल्याउँदैछु भने तपाईँहरूले ध्यानसँग सुन्नुहोला। यदि तपाईँहरूले ठिक छ, अहिलेसम्म मेरो जीवनमा कुनै कष्ट समस्या आएको छैन र तपाईँहरूले बुझ्नुभयो, के अरे तपाईँहरूले त्यस्तो समस्या भोग्नु भएको छैन भने परमेश्वरलाई धन्यवाद दिएर तपाईँहरू अझै नजिक भएर जिउन थाल्नुहोस्। तर कुनै समस्या भोग्दै हुनुहुन्छ भने पनि प्रभुमा समस्या राख्नुहोस्। तपाईँ मेरो समस्यालाई सफल पार्ने, तपाईँ र मेरो समस्यालाई समाधान गर्नको निम्ति परमेश्वर तयारी हुनुहुन्छ। आमेन। तपाईँ र मैले उहाँलाई अँगाल्नुपर्छ। तपाईँ मेरो जीवन उहाँलाई समर्पण गर्नुपर्छ। आमेन। यो मेरो जीवनको कुराहरू, यो थुप्रै कुराहरू छन् मेरो श्रीमती र मेरो बिचमा। मेरो श्रीमती, मैले हजुरको बिचमा अहिलेसम्म भनेको छैन, म बाहिर भनेको थिएँ। कतिचोटि चाहिँ म मेरो जीवनलाई म यहीँ अन्त्य गर्छु भनेर चाहिँ हरेस खाएर, निको नभएर, घरमा चाहिँ सबै समस्याहरू भएर, उसको जीवन राम्रोसँग स्वस्थ नभएको कारणले म अन्त्य गर्छु भनेर चाहिँ मैले दुई तिनचोटि नाम्लो पनि खसेको थिएँ। तर परमेश्वरले एउटा सही मार्गमा डोर्याउनु भएको कारणले अहिले हामीहरू चाहिँ सँगसँगै जिइरहेको छ। परमेश्वरले हामीलाई सबैलाई परिवारमा शान्ति दिनुभएको छ। आमेन।